नै यो साइकल होइन, साइकल उत्रिने लागिसक्यो। वाट्सअप फ्यामिली, अनि स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई। मेरो चाहिँ नि अब दुवैतिर युट्युबमा पनि अलिकति एक्टिभ हुन पर्यो म चाहिँ होइन, म युट्युबतिर पनि हाल्ने छु। अनि मेन त मेरो फेसबुकै भइहाल्यो मिस्टर घिमिरे। अब तपाईँ युट्युबको फ्यामिलीहरूले कतिजनाले देख्नुभएको छैन भने यसो युट्युबमा गएर पनि एघार फेसबुकमा गएर पनि मलाई टक्क लगाएर फलो गरिदिनुहोस्। अनि मेरो यस्तै छ साथीहरू। अब मेरो दिनचर्या के के छ, के के कस्तो हुन्छ त्यो चाहिँ नि म तपाईँहरूलाई मोटो भ्लगबाट पनि देखाउने छु। अनि मेरो सामान्य त अब यत्तिकै नर्मल्ली म कहाँ के गर्ने छु त्यो त हजुरहरूलाई म देखाइहाल्ने नै छु। अब अहिले भने म बाइक स्टार्ट गर्नु पऱ्यो। अब भने साथीहरू मोटो भ्लगमै भेटौँ है त। ल फाइनली साथीहरू अहिले चाहिँ अब म हिँड्न लागिसकेँ है। मेरो बाइक चाहिँ नि यही हो। अनि मैले चाहिँ नि हल्का मेसो नपाएर चाहिँ नि मैले मोबाइलबाट यो हेरेर मेरो एङ्गलहरू मिलाइरहेको छु। यहाँ चाहिँ नि मेरो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मैले हेरिरहेको छु। अब चाहिँ नि मैले यसलाई अफ गरिदिउँ है। टक्क लगाएर ब्याट्री पनि छैन धेरै, अब यसलाई अफ गर्नुपर्छ। यसलाई पकेटमा राखेर अब हामी निक्ल्यौँ है त। टक्क लगाएर के कस्तो हुन्छ। मेरो चाहिँ यो फर्स्ट मोटो भ्लग पनि हो। म त्यस्तो राइडर पनि होइन है, हल्का आउँछ, त्यति कुदाउन त जान्दिनँ कि। ल साथीहरू टक्क लगाएर अहिले चाहिँ नि मेरो साथीले बाइक ब्ल्याङ्गमा लडाइरहेको थियो, त्यही भएर चाहिँ यो मिटर चाहिँ हल्का मिलेको छैन होइन, यसलाई इग्नोर हानिदिउँ ल। अब सरर गर्दै जानु होला, गोप्रो चाहिँ रेकर्डिङमै छ होला होइन। फेरि साथीहरू मैले यो फर्स्ट टाइम भन्दा पनि मेरो फर्स्ट टाइम फर्स्टै गोप्रो हो, त्यही भएर मलाई त्यति आउँदा पनि आउँदैन कसरी के गर्नुपर्छ भनेर। मैले चाहिँ हल्का सिक्दै पनि छु अनि गर्दै पनि छु। त्यो भएको कारणले गर्दाखेरि म गोप्रो कसरी चलाउने भनेर त्यति आइडिया चाहिँ नि छैन मसँग। सो त्यसै कारणले गर्दाखेरि साथीहरू यो भ्लग चाहिँ नि के हुन्छ कस्तो हुन्छ त मलाई चाहिँ थाहा भएन है। म जस्ट ट्राई चाहिँ नि गरेको छु कि, अब हेरौँ है। मान्छे आउँदैछु टाढा हेर तिमीलाई छाडी फेरि। अब हामी फर्स्ट अफ अल त साथीहरू कहाँ जानुपर्छ भन्नु होला भन्दा टक्क ठुलमम्मीको रुममा जाने। ठुलमम्मीले के गर्नुभएको छ अनि ठुलमम्मीलाई यो मेरो ब्याग दिन्छु, किनकि म भोलि कलेज पनि त जानु छ नि। म कलेज खासमा त कलेज जानु पऱ्यो, कलेज जाने विद्यार्थी भइसकेपछि त अब ड्रेस त लगाउनु पऱ्यो। अनि ड्रेसहरू सबै मेरो फेरि यही झोलामा राखेर लिएर हिँडेको छु कि, त्यही भएर त साथीहरू म अब ठुलमम्मीको रुममा छिटो छिटो जाने। टाइम कति बजेको थियो टाइम पनि हेरेन। ओहो सेट। ल ल साथीहरू फेरि ओभर स्पिड भयो नभन्नु होला होइन। र चाहिँ मलाई हल्का हतार जस्तो छ त्यही हो, त्यसो कारणले गर्दाखेरि मैले कुदाएको हो। बस त्यस्तै रफ चाहिँ कुदाएको चाहिँ नि छैन है। यो मेरो फेरि डेली रोड भयो नि त, म बिहानै 4:30 बजी नै हिँड्छु यो रोड। त्यसै कारणले गर्दाखेरिमा म चाहिँ यो अलि हात बसिसकेको जस्तो भएर कुदा हो है साथीहरू। फेरि अब यसले कुदाछ भनेर तपाईँहरू पनि भर्खर बिगिनर हुनुहुन्छ भने जस्ट आफूहरूले कतिको रोक्न सक्नुहुन्छ त्यही अनुसारले मात्र कुदाउनु। अनि फेरि हाम्रो ट्राफिक मामाहरूले फेरि देख्नु हो भने फेरि लम सिट काट्नुहुन्छ, त्यही भएर त्यसलाई पनि मध्यनजर गर्नु पऱ्यो। ओभर स्पिड त हान्नु हुँदै भएन नि। ल साथीहरू 1 बजिसकेछ होइन, 1 बजे नास्ता खाने टाइम भइसकेछ, त्यही भएर सबैजना नास्ता बोकेर आउनु भएको छ। अनि साथीहरू मेरो यो एङ्गल मिलेको छ या छैन त्यो चाहिँ नि अब मलाई थाहा त छैन है। अब मेरो फर्स्ट मोटो भ्लग पनि हो, के हुन्छ कस्तो हुन्छ तपाईँहरूले मेरो कमेन्टमा पनि कमेन्ट गरिदिनुहोस् है त। अनि साथीहरू अब त्यस्तै छ, मैले चाहिँ अब सबै कुरो जानेको छैन यसमा होइन। तपाईँहरूले कतिले त जान्नु भइसक्यो होला। यसमा चाहिँ नि मेरो मेन मैले सेटिङ बनाउनै जानिनँ, कहाँ के सेटअप गर्ने हो कहाँ के हो मलाई केही मेसो छैन। मलाई ड्याडीले पठाइदिनु भएको थियो, मैले ल्याम्लुम जोडिदिइहालेँ। अनि त्यत्तिकै यो मसँग चिन माउन्ट थिएन, किनेर लिएर आएँ। अनि चिन माउन्ट ड्यामडुम हालिदिएँ। अब कता हो यसरी नै मोटो भ्लग गरेको देखिरहेन। अनि युट्युबमा यसो अलिअलि ट्युटोरियल हेरिसकेपछि मलाई यसरी हो भन्ने चाहिँ नि भयो। त्यहाँबाट मैले त्यसरी नै गरेँ। अनि तर लास्टमा चाहिँ यो कसरी हुन्छ के हुन्छ त्यो चाहिँ मलाई चाहिँ थाहा चाहिँ छैन है साथीहरू। ल साथीहरू, भन्दा भन्दै पनि अहिले हामी टक्क लाएर स्याङ्जा र पाल्पा जोड्ने पुल, यसलाई चाहिँ नि हामीले प्याकलुकको पुल पनि भनिन्छ। तर यतापट्टि चाहिँ नि एउटा पुल बन्दै पनि छ, यो हामी चाहिँ नि अब हाम्रो भाषामा यसलाई झलुङ्गे पुल भनिन्छ। अब तपाईँहरूले यसलाई के पनि भन्नुहुन्छ होइन, अब त्यो कमेन्ट गर्नुहोस्। अब हामी यही झलुङ्गे पुल चढ्ने हो, अब उताको रोड नबन्दासम्म त। जय शम्भु। ल साथीहरू, अहिले चाहिँ म टक्क लाएर है अब दिदीको घर पनि आउन आँटेँ, त्यही भएर चाहिँ मैले रेकर्डिङ अन गरेँ। फेरि यो धेरै ब्याट्री टिक्दैन कि यसमा है भन्ने कुरो मलाई दाइले भन्नुभएको थियो, ब्याट्री धेरै टिक्दैन बाबु, तैँले चाहिँ नि सर्ट सर्ट क्लिप मात्रै बना भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि मैले यो भिडियो बनाउने रोक्ने गरिरहेको छु। आज फेरि साथीहरू मेरो साथीले बाइक लडाइदियो, अनि त्यही भएर चाहिँ यो एङ्गल नमिले जस्तो छ होइन। साथीहरू अहिले चाहिँ म दिदीको घरमा आएँ। अब पहिला यो ब्याग म यहाँ छोड्न पर्ने हुन्छ। ल साथीहरू, अहिले त ब्याग पनि छैन, अब चिल्याक्स सरामा टक्क लाएर अब तालपोखरा पुग्ने होइन। त्यसपछि दाजुलाई टक्क लाएर दाइ भन्ने, अनि त्यसपछि फेरि साथीहरू मेरो एङ्गल बिग्रेको छ भने तपाईँहरू नरिसाइदिनु है, मैले तपाईँहरूलाई भनिरहेको छु। अनि फेरि एउटै कुरो बार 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 भन्यो भन्नुहुन्छ कि भन्नुपर्ने फेरि साथीहरू। अनि मसँग त्यति नलेज नभएको कारणले गर्दाखेरिमा मैले जस्तो जाने त्यस्तै बनाइरहेको छु। अनि मेरो मोटो भ्लग मनपर्छ भने like and comment and share and subscribe गर्न नभुल्नु होला है गाइस। अब टक्क लाएर साथीहरू म तपाईँहरूलाई यो बाटो कतिजना हिँड्नु भयो होला होइन, कतिजनाले यो थाहा छैन, यो सर्टकट बाटो हो क्या। फेरि अब यहाँबाट यस्तो गर्ने यस्तो गर्ने होइन, टक्क लाएर यहाँबाट यस्तो गरेर काट्यो, स्वाट्ट लाएर हालिदियो। सुमन पनि भाइलाई खाना, सुममी खाना खान जानुभएको छ भाइलाई भन्ने सुनेको भएर साथीहरू म चाहिँ टक्क लाएर दिदीकोमा गएको हो है। अब बाटो यस्तो पातो साथीहरू ओभर कुदाउने होइन फेरि मलाई होइन, तैँले त कुदाइस् भन्नु होला। तर यस्तो हुँदो रहेछ क्या साथीहरू, जस्तो आफूले अब ब्रेक कतिको कन्ट्रोल लिन सक्नुहुन्छ त होइन, म यतिको स्पिडमा सक्छु भन्ने भयो भने लेख्नुहोस्, नत्र भने त साथीहरू फेरि ए होइन कुदाउने हो भनेर यतिको बेलामा फेरि यस्तो फिल आउँछ कि होइन, बटार्ने हो भनेर यस्तो जोस हुन्छ केटाहरूमा, अनि बटारिहाल्छ। अनि कति केटाहरूको त एक्सिडेन्ट पनि भइरहेको छ, तपाईँहरूले पनि पाउनु भयो होला होइन। अब अहिले न्युजमा त फ्याट फ्याट पनि भेटिन्छ क्या, ल फल्नाको गाडी एक्सिडेन्ट भयो, फल्नाले फल्नालाई हान्यो गऱ्यो, यस्तो यस्तो न्युज आइरहेको छ साथीहरू। कुदाउने हो, रमाउने हो, चिल गर्ने हो, तर ठाम हेरेर गर्ने हो क्या साथीहरू। मान्छे छैनन् भनेर पनि कुदाउनु हुँदैन, किनकि अब ठ्याक्क हामी यसरी गइरहेको छौँ, उताबाट यसरी आइरहेको छ, हामी ब्याङ्क क्रास भइहाल्छ नि त। त्यो भएर हामीले ती कुराहरू पनि हेर्नुपर्छ है साथीहरू। कुदाउने भनेर त्यसै कुदाउनु चाहिँ हुँदैन। ल साथीहरू अब गफ लाउँदा लाउँदै पनि तालपोखरा आइयो, अब हामीले दाइहरूलाई खोज्न पर्ने हुन्छ। टक्क लाएर है, छैनन् क्या हो मान्छे? ओ दाइ आइ, दाइ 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 ल साथीहरू अहिले पनि टक्क लगाएर फाइनल्ली आइयो। ल साथीहरू अहिले चाहिँ म यहाँ आइसकेँ है। अब तपाईँलाई म सबै मोबाइलबाट बनाउने छु त। ल फाइनल्ली साथीहरू म चाहिँ अहिले मोटल भ्लगिङ हानेर पनि आइसकेँ। अहिले चाहिँ नि म टक्क लगाएर ताल पोखरामा होइन, अहिले पनि देखाइसकेँ। अब हामी चाहिँ नि डुगै हरा, ए डुगा आएछ यता रहेछ। अब यो डुङ्गामा जाने होइन। ऊ माछा होइन, माछा जति हेऱ्यो त्यति रहर लाउँदछ। अब दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन। अब हामी जानुपर्ने हुन्छ टक्क लाएर। दाइ तपाईँ फर्स्ट टाइम हो ताल पोखरा?
मेरो चाहिँ यो सेकेन्ड टाइम हो कान्छे।
अनि कस्तो लाग्यो नि हजुरलाई सेकेन्ड टाइम ताल पोखरा आउँदाखेरि?
समहाउ
पहिलाभन्दा केही डिफ्रेन्ट?
नथिङ हो नि त होला नि होइन, केही पनि छैन।
केही पनि छैन, चेन्ज चाहिन छैन।
जस्ट आउँदाखेरिमा चाहिँ रमाइलो छ होइन।
एउटा होइन यसो आउँदा पनि यो यसो डुल्ने ठाउँ हुन्छ माइन्ड फ्रेस गर्नको लागि होइन। दिदी हजुरलाई कस्तो लाग्छ त्यहाँ ताल पोखरा आउँदा?
एकदम रमाइलो।
हजुरलाई त के हो पुरा निद्रा लागे जस्तो छ त।
छैन एकदम।
हजुर त पुरा सुत्न लागेको एकदम झ्याउरो हुनुभएको त।
भाइ आएको एकदम खुसी छु।
ल
ह्याप्पी भाइ आउनु भएको।
अब हाम्रो नयाँ दिदी आउनु भएको छ होइन। नयाँ दिदीलाई पनि सोध्छु है त म। अहिले यहाँ आउन दिनु, त्यहाँबाट नयाँ दिदीकोले यहाँ तपाईँले कस्तो मान्नुभएछ म तपाईँहरूलाई सोधेर भनिहाल्नेछु है त। ल फाइनली साथीहरू अहिले चाहिँ नि तपाईँहरूले मेरो फेसबुक पेजमा देख्नुभयो होला है, यो चाहिँ नि हामी बोटिङ सुरुमा आएको। अनि अहिले चाहिँ हामी बसिसकेको छौँ। दिदी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, हाम्रो नयाँ दिदी हुनुहुन्छ। दाइलाई त चिनिरहनु भएको हो, दिदी हुनुहुन्छ, हाम्रो अङ्कल आजको ड्राइभर भन्नु पऱ्यो। हाम्रो यसको त ड्राइभरै हुनुभयो नि त बोटको।
म पनि ड्राइभर हो कान्छा।
ह्यान्डल कता छ दाइ? ह्यान्डलै नभएको, तर ह्यान्डल बाई त त्यहाँ छ, अङ्कलले चलाउनु भएको छ।
यहाँ राख्नु भएको छ।
साइकल हो कहाँ ह्यान्डल हुन्छ त?
नै हुन्छ नि साइकल।
साइकल हो भन्दैछु त।
नै यो साइकल होइन।
चढ्न चाहिँ चढेको, उतापट्टि अगाडिबाट आउने रहेछ, पछाडि मात्रै आयो नि त। अनि हाँसको टाउको आएको छैन।
चल्दै आयो हुन्छ यहाँ एक्सर्साइज पनि हुँदो रहेछ खुट्टालाई।
हेलो, मेरो पनि युट्युब च्यानल छ है,
साँच्चै
हो हजुरको के छ भन्नु त?
मेसिनको नउठाउनुलाई यहाँ पेडल चलाउनु दियो।
मेरो नाम सन्जु,
ल आज म गएँ, भन्नु न भन्नु।
मजा।
डबल सन्जु छ है मेरो पनि युट्युब च्यानल।
ल ए तपाईँहरू गएर उहाँको भिडियो हेर्नु भन्न लाग्यो त भिडियो नै रहेनछ।
सब्सक्राइब चाहिँ 0 छ।
अब यही हेर्नु, चित्त बुझाउनुहोस् के गर्नुहुन्छ।
म नयाँ खोल्दैछु, ब्लग बनाएको चाहिँ 2-3 वटा अपलोड गर्छु है।
हुन्छ।
सबैले सब्सक्राइब गरिदिनु। कति छ हजुरको सब्सक्राइब?
मेरो फेसबुक, म चाहिँ नि खासमा फेसबुकमा हो, कन्टेन्ट क्रिएटर हो। मेरो चाहिँ नि 118K छ।
ओ my God, सबैले एउटा एउटा मेरोमा पनि है
ल साथीहरू उहाँकोमा गएर हेर्नु, उहाँकोमा गएर हेर्नु उहाँको कन्टेन्ट, उहाँले पनि बवाल बवाल बनाउनुहुन्छ है।
स्टार्ट गर्छु म पनि।
अरू त त्यस्तै हो। अब सो
कान्छेको अब सुन 200K पुग्नु पुग्छ।
200K त पुगिहाल्छ क्या। त्यसपछि फेरि तपाईँलाई म 200Kमा कहाँ जान्छु भनेको छु, त्यहाँ पुर्याइहाल्छु है त साथीहरू। ल फाइनली साथीहरू मन्दिर पनि दर्शन गरिसक्यो होइन।
60 मिनट त क्रस हुनु पऱ्यो नि।
होइन, यहाँ त बस्न त पाइयो नि।
600 रुपियाँ तिरेको हो कि
होइन, यहाँ त बस्न त पाइयो।
बस बिचमा बस।
जाउँ जाउँ, तपाईँ लड्नु होला है,
600 रुपियाँ।
म लड्दिनँ, म अर्को बोट चलाएर आउँछु है फेरि।
ए छिटो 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 अङ्कल आउनु पनि।
पानी चलाउने भए त्यहाँ बस्छ।
खै पानी चलाउनु भिडियो त कसैले गरिदिँदैन,
चलाउ त
उयो भिडियो होला।
भिडियो भइरहेछ।
भिडियो हुँदैछ अनि भिडियो काटेर हालिदिने होइन होला नि त। अनि
ल साथीहरू अहिले चाहिँ नि यसको यो हाँसको यो मुख देखिएको थिएन, अहिले बल्ल देखिएको छ।
यसरी भेटिन्छ पानी झन् छिटो है।
यस्तो फास्ट
ए भेट्नु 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 ल,
नभेटिने यसरी। अँ के?
ऊ अङ्कलले भेट्नुहुन्छ
ए खुवाउनु होला है हजुर।
माछा पकड्दैछु म।
माछा।
अर्को आपद आइला होला फेरि।
गाइस, माछा पकड्दैछु, माछा आयो भने
तपाईँलाई पानी चाहिएको भए ए नभेट्दो रहेछ, तलै छ।
अँ। के साथी छ? यिनले भेटेछन् कि?
ए ल ल ल ल ल ल, ए आयो पानी त।
यिन बसिरहेको हात लामा
लौ न,
जति हल्लिए पनि हुन्छ क्या, यसलाई यस्तो हल्लिनु न।
भएर।
ल खै हल्लाइसक्यो, ल
हँ? हल्ला त हुन्छ?
हुन्छ,
हल्लाइसक्यो त, उतापट्टि हल्लाइछ न।
अहिले जानुभयो भने हजुर डुब्नुहुन्छ।
ए केटी के गर्नु डर
ल
केही हुन्न क्या, यो
लाग्छ।
ल के भएको यस्तो?
डुब्दैन क्या, जति हल्लिए पनि डुब्दैन।
ल खै हल्लाइछ न उतापट्टि, आन्टी हल्लाइछ न।
हुन्न क्या हुन्न। ए नानी नचल क्या
हल्ला।
बाबु चाहिँ बाबु चाहिँ
त्यस्तो होइन, केटीकेटी जस्तो हो
हुँदैन,
होइन, यहाँ भने यहाँदेखि हुन्छ।
केटीकेटी जस्तो गर्ने नि यस्तो।
केटाकेटी जस्तो गर्ने अरे हौ, अनि बुढाबुढी हो त, केटाकेटी जस्तो गर्ने हो यहाँ। तर त्यसको इनर्जी नि भएन, बोर्डै बोकेर जाने त कहाँ हुन्छ र, हल्लिन्न रहेछ कि।
अलि उता धक्का अलि उता।
त्यही त, उताबाट
चढ्नु पर्छ
गाह्रो छ हो
होइन।
अब माथिने भयो नि त सिधा हो, नत्र भने
त्यतातिर कहाँले त्यता जाँदाखेरि ढल्किने हो, बल गर्ने हो, यता यता ढल्किने
अहिले उताबाट घुमाउने क्या।
दाइ, ओ त्यहाँ छोडेर जाऊँ दिल्ला, ओ त्यसमा छोडेर जाऊँ के
कस्तो डराएको डराएको के हुन्छ क्या, मैले त्यहाँ छोडिदिएँ भने।
हो? होइन भने छोडिदिनु हुन्थ्यो, अहिले त हामी यता आइसकियो, नत्र भने होइन छोडिदिएको भए।
बाबा हल्लाइछ त, हल्लाइछ।
ए यो फुक्लिन्छ कि फुक्लिन लाग्छ हो, फुक्लिन लाग्छ, फुक्लिन लाग्छ, फुक्लिन लाग्छ।
फुर्किँदैन
अहिले यो यसमा झुन्डिनु पर्ला के।
कस्तो डराइसक्यो।
भनिसक्छु के पौडिन।
ए ल जानु त्यसमा।
जानु
होइन अब त बुढो हुनुभयो के, जाडो हुन्छ।
ए भगवान्, पौडी खेल्न पनि बुढो र अनि भर्खरको
अनि यस्तो हुन्छ नि त, अब जति बुढो भयो त
यङहरूले अलिक फास्ट हान्ने हो, अलिक स्लो हान्ने हो नि त, अनि
के अरे
7 फुटको त हाम्रो पनि
ओल्डहरूले
पानीमा बुढे पनि मेरो चस्मालाई नबुढा,
इनार छ के खेत पटाउको लागि,
के गर्नु अरे।
मलाई चस्मा प्यारो छ।
त्यो वारपार गरिन्छ क्या हामी।
होइन, तर चस्मा चाहिँ नि कडा छ कि, दिउँसोमा कालो हुन्छ, साँझमा फेरि सेतो हुने। तपाईँलाई चस्मा नलाउँदाखेरि यस्तो देखिया छ नि कसम के, तपाईँलाई यस्तो बेला देखिया छ चस्मा नलगाउँदा भने।
चस्मा लगाइरहनु भयो क्या अन्त।
यस्तो भयो कि हजुरले ओभर धेरै जस्तो चस्मा लाउँदा लाउँदा त्यो आँखा नै गडे जस्तो देखिने हो क्या। जस्तो चस्मामा देखेको भएर पनि अहिले चस्मामा नहुँदाखेरि अहिले कसो कसो
कन्टिन्यू लगाएर छोड्दाखेरिमा अलिकति नराम्रो चाहिँ देखिन्छ, नदेखिने।
फाइनली उत्रिने बेला आइसक्यो होइन, टक्क लाएर उत्रिँदै
ए
यत्रो तलपट्टि नि यत्रो ठुलो लियार रहेछ, त्यही भएर हेर्नु न यत्रो हन तलको लियार हेर्नु क्या ठुलो रहेछ। यो नि लास्टै बुढो भएछ।
पेन्टिङको जरुरत छ।
ल साथीहरू अब चाहिँ नि दाइ र म निक्लिन्छौँ है त। ल फाइनल्ली साथीहरू अब हामी निक्लिसक्यौँ होइन, म यहाँ छु अहिले चाहिँ म दाइलाई लिएर जान्छु। टक्क लाएर हाम्रो नयाँ मान्छेदेखि लिएर पुरानो मान्छेहरू सबै यता टक्क अब यता यता बस्नु भएको छ सबै होइन। यो क्यान चाहिँ
यो कुन ठाउँमा पऱ्यो
अब यो अटो जान्छ,
ल भन।
अब अटो गएपछि अब हामी बुक लिन जानु पर्ने हुन्छ, बुक लिने अनि फर्कने। ल ल ल गाइज let's go, अब हामी पनि जाउँ। टक्क लाएर हुनेछ। पहिला सेटअप गर्नु, let's go. अब साथीहरू टक्क लाएर बाइक स्टार्ट गरौँ। ल म घुमाउँछु, ल बस्नु
अर्को सानो मलाई दिएको मोबाइल सानो किन नलिएको?
हजुर।
यो मोबाइल खोल्चा खस्ला नि,
त्यही भएर हजुरले लेख्नु भन्नु खोजेको कि मैले, त्यही भएर त आफूले केही पनि राख्दैन क्या। ल पक्नु त,
यो पनि खोल्टीमा ऊ छैन कि बाबु, आज फेरि अर्को छ।
यो चेन त छ तर के हुन्छ भन्दा घरिघरि खुल्दो रहेछ क्या आफै, त्यो लोड भएर क्या। हर्ल्याङ हर्ल्याङ भयो।
मोबाइल यसमा राख्छ
ल let's go, अब जाउँ, let's go. अब ल टक्क लाएर हिँड्ने हो। ल साथीहरू पनि टक्क लाएर ब्याग बोकियो होइन, दाइले ब्याग लिनुभयो। अब हामी फेरि ब्याक टु जान पर्यो। कताबाट जाने दाइ?
कताबाट
एउटा रोड छ जस्तो अस्ति हामी गएको रोड छ नि, हो त्यो भयो। अर्को चाहिँ नि यतापट्टि तल्लो बाटो त स्कुलको बाटो थियो नि, त्यो सरको घर हुँदै गएको थियौँ नि, त्यो बाटो छ। कुन जाने कुन जाने?
जस्ताबाट तिमीलाई सजिलो
सजिलो बाटो भनेर आएको थिएँ, यहाँ त यस्तो काम चलिरहेको रहेछ। पास हुन्छ होला,
म त यता छ।
पास हुन्छ होला, पास भइसक्यो। उता कस्तो छ है हेरौँ, छैन भने फर्काउनु होला, के छ र। टक्क लगाएर साथीहरू अब भने हामी एकछिनमा मेन रोडमा निक्लिन्छौँ साथीहरू। अनि अब तपाईँहरूले देखिसक्नुभयो मेरो मोटो भ्लग है। मोटो भ्लग बनाउँदा बनाउँदै ब्याट्री सकिएछ अनि मेरो मोबाइल के अरे मेरो गोप्रो चाहिँ नि सुतेछ भनौँ न, चार्ज सकिएछ। अनि मैले त भिडियो बनाएँ होला भनेको बनेन छ। अनि हिजो घरमा आइयो, अनि घरमा आउने बित्तिकै अब त्यसपछि मैले त्यसलाई चार्जमा राखेँ। अनि त्यसपछि अहिले मैले मोबाइलबाट हिजो सुट गरिनँ कि हिजो साँझ साँझ भएको थियो, अनि लेखेँ सुतेँ। अनि अहिले कलेज गएर आएँ, त्यहाँबाट अहिले बल्ल भिडियो सुट गरेको। अनि साथीहरू हिजो आइयो, त्यसो भयो। ल त साथीहरू सबैजनालाई मेरो भिडियो के कसो लाग्छ कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त गाइज। बाई।